नमस्कार, म हरेराम ओझा। आफन्तको वियोगमा बर्सिएका बलिन्द्र आँसुको भेललाई समेटेर बिछोडका आँसु शीर्षकको कविता सङ्ग्रह पस्कने प्रयास गरेको छु। यो कविता मेरा आफन्तसँग सम्बन्धित भएकाले यो विशेष गरेर बगेका बलिन्द्र आँसुका धारालाई यो भेलबाढी हुनबाट रोक्दै छेक्दै एउटा कृति तयार गरेको छु। र यस्तै यस्तै बलिन्द्र आँसुका धारा बहाउने घटनाहरू हुने महानुभावहरूलाई केही सान्त्वना पनि हुनेछ र केही पीडा पनि हुनेछ। यसमा क्षमा प्रार्थी छु। यो छन्दका जानकारहरूलाई छन्द भङ्ग भएको अथवा नपुगेको केही आभास हुनसक्छ, त्यसमा पनि क्षमा प्रार्थी छु। किनकि यो विशेष गरेर यो भावपरक भएकाले मैले यसलाई यो कति दिनसम्म यो बिछोडका आँसुलाई राखिराख्नुहुन्छ भनेर यहाँ मेरा छोरीहरू प्रज्ञा र प्रभा अनि श्रीमती राधा ओझाले समेत मलाई धेरै दिनदेखि यो वाचन गर्नुहोस् भनेर यो गरिराखेको भनिराखेको हुनाले पनि मैले यसलाई एकदम यति बेरसम्म प्रकाश नगरे पनि अब फेरि पनि यहाँहरू सम्मुख ल्याउने प्रयास गरेको छु। विशेष गरेर यो खण्ड क परिचयबाट नै साधारण परिचय दिइसकेको छु। बद्रीनाथ र गङ्गादेवीका नाति प्रेमप्रसाद घिमिरे हुनुहुन्थ्यो भने त्रिलोचन र नन्दकुमारीका कान्छा छोरा हुनुहुन्थ्यो, मेरा माइला भिनाजु हुनुहुन्थ्यो उहाँ। यस दोस्रो खण्डमा विशेष गरेर बिछोडिएका आँसुका धारालाई कसरी बिछोडिने, अब जाने त गइसके नजानेले कसरी थामेर राखेका छन् भन्ने कुरा वर्णन गरेको छु भने यस खण्डमा कुनै प्राकृतिक कुरालाई निषेधात्मक रूपमा प्रयोग गरिएको छ। त्यो केवल यहाँले प्रतीकात्मक मात्रै सम्झिनुहोला, किनकि आफ्नो आफन्त वियोगमा विशेष गरेर कुनै कुरा पनि राम्रो हुँदैन भन्ने मात्रै देखाउन खोजिएको छ। जस्तै घाम नलाग, दसैँ तिहारहरू नआऊ, धान नफल आदि इत्यादिका कुराहरू छन्। प्रसङ्ग पछाडि काव्यबाटै बुझ्नुहुनेछ अथवा कविताबाटै बुझ्नुहुनेछ। कविता म खण्ड 2 यो बिछोडका आँसु खण्ड 2 कविता वाचन गर्न गइरहेको छु। यसमा अलिकति कमजोर मनस्थिति हुने महानुभावहरूले बिस्तारो धैर्य पनि यसरी मैले सँगालेको छु। छाती चर्र चिरिन्छ रुन्छ मन यो सम्झेर प्राणेश्वर, उड्छन् इन्द्रिय होस छैन तनमा के गरिदियौ ईश्वर। अज्ञानी अबला म जानु कसरी जाने बखत भो भनी, केही बोल्नु थियो नि निष्ठुर विधि दियौ न बोल्नै पनि, केही बोल्नु थियो नि निष्ठुर विधि दियौ न बोल्नै पनि। हे प्राणेश्वर जान्छु है अब भनी लियौ न बिदा किन, बाटो दुर्गम त्यो अगम्म छ भनी सुइको पनि पाइन। श्राद्ध गर्नु छ भोलि नै जननीको निस्क्यौ सुटुक्कै किन, को साथीसँग माली गमन भो एक छाक खाने दिन, को साथीसँग माली गमन भो एक छाक खाने दिन। सन्ध्योपासनका ती बर्तनहरू गम्छा र धोती पनि, छाडी फुत्त हतारले हिँड्नु भो देवादि मूर्ति पनि। छोरो बालक नै छ गर्छ कसले पूजा ती देवादिको, वेदको पुस्तक पढ्छको अब सधैँ पूजा पनि गर्छको, वेदको पुस्तक पढ्छको अब सधैँ पूजा पनि गर्छको। टोपी कोट कमिज गन्जी र जुत्ता छाडेर जानुभयो, बाकसमा रुपैयाँ निकै जतनले राखेर जानुभयो। तिर्नु पर्ने थियो कि ऋण कै कतै बोल्नै नपाइकन, को साथीसँग माली गमन भो एक छाक खाने दिन, को साथीसँग माली गमन भो एक छाक खाने दिन। पैसा एक रुमालमा गुटुमुटु पारेर पोको पनि, राखी जानु भएछ त्यो जतनले के गर्नु राखे पनि।
बाटामा कति भोक लाग्दछ हजुर सामल यसै छाडिए, एक्लै दुर्गम देशमा गमन भो आफन्त टाढा भए। बाटामा कति भोक लाग्दछ हजुर सामल यतै छाडिए, एक्लै दुर्गम देशमा गमन भो आफन्त टाढा भए। वृन्दावन मथुरा बसे हजुरले पढ्नु भएको थियो, हाम्रो काशी गया प्रयाग र अवध जानै त बाँकी थियो। श्री रामेश्वर मुक्ति क्षेत्र र अनि बद्री र केदारको दर्शन गर्नु थियो निछुरी विधिले एक्लो बनाइदियो। दर्शन गर्नु थियो निठुरी विधिले एक्लो बनाइदियो। अब एक्लो हुँदाखेरि ऋतुहरू कसरी बिते त छवटा ऋतुहरूको कुरा छ। वर्षाकालमा पनि विरहले रोएर काटे दिन, पोखौको सगमा व्यथाई मनका रोएर एकै क्षण। खेल्छे काखमा छ छोरी कलिली छोरो पनि बालक, ठुलो वज्र प्रहार झैँ हुन गयो हे विश्वका पालक। ठुलो वज्र प्रहार झैँ हुन गयो हे विश्वका पालक। आफ्नै प्राणपति भनेर पहिले हेला गरे कि कुनै, मेरै प्राणपति भनेर पहिले गाली गरे कि कुनै। हुने हार भएर छाड्दछ भनी भन्छन् ती विद्वत जना, सम्झन्छु दिन रात नाथ नहुँदा धिक्कार हो जीवन। सम्झन्छु दिन रात नाथ नहुँदा धिक्कार हो जीवन। आएको छ बसन्तको ऋतु सबै पाखा पखेरा महा, देखिन्छन् वनका ती रुखहरू ती स्वर्गीय आनन्दमा। कोइली अनि न्याउली खुसी हुँदै गाइरहेका छन्, त्यसले केही खुसी भएन प्रिय हे मेरो डढेको मन। त्यसले केही खुसी भएन प्रिय हे मेरो डढेको मन। आयो ग्रीष्म ऋतु जसै धरतीमा बादल पनि धुम्म छ, पानी पर्दछ चम्कँदैछ बिजुली गड्याङ गुडुङ गर्दछ। बाँझो खेत छ त्यो न गोरु घरमा जोत्नु कता हो कता। बाँझो खेत छ त त्यो न गोरु घरमा जोत्नु कता हो कता। आफ्नो कर्म दुखी रहेछ कि कसो भोग्नु पर्यो दुर्दशा। आफ्नै कर्म दुखी रहेछ कि कसो भोग्नु पर्यो दुर्दशा। आए चाड दसैँ तिहारहरू ती बेला शरद भो जब, झुले रङ्ग बिरङ्गका फुलहरू, फुले रङ्ग बिरङ्गका फुलहरू झुल्छन् लता कोमल। परदेशीहरू आउँछन् सबजना फर्केर आफ्ना घर, हे प्राणेश्वर आई फर्कनु होस् हेरेर हाम्रो पिर। हे प्राणेश्वर आई फर्कनु होस् हेरेर हाम्रो पिर। त्यो वर्षा ऋतुमा ठुलो दुःख सही एक्लै बिताए दिन, सम्झन्छु दिन रात नाथ नहुँदा धिक्कार हो जीवन। पानी दर्शरी बर्सिएर दिनहुँ झल्छन् धमिला भल, शान्ति काहीँ कतै भएन प्रिय हे मेरो जलेको दिल। शान्ति काहीँ कतै भएन प्रिय हे मेरो जलेको दिल। तुवालो सब धरतीमा वरिपरि देखिन्छ धुवाँ सरी, हिँड्छन् चन्द्र र सूर्य ती गगनमा कान्ति मधुरो गरी। बारीमा अनि खेतमा सुरसिला बाला झुले आखिर, हो हेमन्त ऋतु तथापि दिलको धोएन मेरो पिर। हो हेमन्त ऋतु तथापि दिलको धोएन मेरो पिर। माघ फाल्गुन मास हुन् शिशिरमा चाँदी सरी टाकुरा, हिउँ फेरि तुषारका पतनले कामिरहेकी धरा। दुवै हात घुसारी काखी बिचमा हिँड्छन् बटुवा पनि, केही चित्त बुझाउने विषय त्यो हुन्थ्यो मलाई पनि। केही चित्त बुझाउने विषय त्यो हुन्थ्यो मलाई पनि।
माया मोह दया क्षमा र ममता सन्तोषले ज्ञानले, श्रीमान श्रीमती बन्धु बान्धवहरू नाता बने प्रेमले। केटा केटी मिलेर आपसमा खेले सरी आखिर, दिन्छौ भेट गराई फेरि भगवान बिछोड नै आखिर। दिन्छौ भेट गराई हेर भगवान वियोगका खातिर। छोरा छोरी ठुला बनाऊ कसरी पालन कसरी गरौँ, मेला पात गरौँ कि भित्र घरको भान्सा सम्हाली बसौँ। दाउरा घाँस बटुल्नु हो अब कसरी हो गाई चराउँ कहाँ, दाउरा घाँस बटुल्नु कसरी ती गाई चराउँ कहाँ। हे प्राणेश्वर हुन्न दर्शन अहो मेरा त सामुमा, हे प्राणेश्वर हुन्न दर्शन अहो मेरा त सामुमा। मेरो हंस उडेर जा बिरहको बोकेर यो रोदन, भन्नु प्राण प्रियलाई त्यसरी छोडेर आयौ किन। कसको राज्य रहेछ शासक त्यहाँ कस्ता रहेछन् सब, पस्नु स्वाट्ट बुझेर यी सब कुरा फर्केर आएस घर। पस्नु स्वाट्ट बुझेर यी सब कुरा फर्केर आएस घर। केही दिन यदि छुट्टी मिल्दछ भने लिएर प्राणेश्वर फर्की आउनु हास्य रोदन सबै होलान् अनि छलफल। छुट्टी छैन भने सुटुक्क पतिको सञ्चार बोकिकन बियालो नगरेर आउनु छिटै भन्नु सबै कारण। धेरै बेर नबस्नु आउनु छिटै भन्नु सबै कारण। खेतालाहरू फिर्दछन् वरिपरि मेलो सकी दिनदिन, गोठालाहरू फिर्दछन् दिनदिनै गाई चराइकन। झुल्कन्छन् अनि अस्त हुन्छन् सधैँ श्री सूर्य नारायण, कस्तो दुर्गमको थियो र पथ त्यो आयौ न फर्किकन। कस्तो दुर्गमको थियो र पथ त्यो आयौ न फर्किकन। फर्कन्छन् वनका चराहरू पनि बच्चाहरू सम्झँदै, फर्कन्छन् भ्रमराहरू रसली आफ्ना घरैमा सधैँ। फर्कन्छन् तिथि बार रात दिनौ फिर्छन् ऋतु आखिर, एकै बार फिरेर हेर्नुहोस् हाम्रो जलेको दिल। एकै बार फिरेर हेर्नुहोस् हाम्रो जलेको दिल। पत्नीको पतिदेवदेखि अरू ती छैनन् ती देउता पनि, भन्ने शास्त्रमा थियो तर सबै झुटा भयो त्यो पनि। दान धर्म गराउँथे हजुरको बोल्नै नपाइकन, जानु भो कुन दूर देश प्रिय हे खाँदै नखाइकन। जानु भो कुन दूर देश प्रिय हे खाँदै नखाइकन। चोटै चोट थियो शरीरभर नै दुख्दैछ कि सञ्च भो, लागेका खुनका छिटा शरीरमा धोइदिने बस्छको। डाक्टर वैद्य र धामी त्यस मुलुकमा कस्ता बसेका थिए, भाँचिएका सब हात पाउ बिचका हड्डी तिके जोडिए। भाँचिएका सब हात पाउ बिचका हड्डी तिके जोडिए। छोरा छोरीहरू अबोध कलिला छन् काखमा सबै, आमा खै त बुबा भनेर दिनहुँ सोध्छन् म के भन्नु खै। एक्लै जङ्गलमा गएर सबै आँसु खसालु कि म, साना बालकलाई छाती बिचमा टाँसेर रोउँ कि म। साना बालकलाई छाती बिचमा टाँसेर रोउँ कि म। अब महिनाहरू कसरी बिताएका छन् त्यो महिनाहरूको बारेमा छ। श्रावण मास नआइदे धरतीमा धड्कन्छ मेरो मन, बादल गर्जन छोडिदेन अब त तडपन्छ मेरो मन। चमचम हे बिजुली नचम्की अब त तर्सन्छ मेरो मन, झमझम पानी नवर्ष है घनघटा आतिन्छ मेरो तन। झमझम पानी नवर्षी है घनघटा आतिन्छ मेरो तन। कालो मेघ लिएर भाद्र महिना नआउँदै बेस छ, वर्षिएर घटा चराचर सबै बासिन्छ होला तल।
सूर्य चन्द्र नलाग है गगनमा कल्पन्छ मेरो मन। कालो रात नआइदेन अब त सम्झन्छ मेरो मन। कालो रात नआइदेन अब त सम्झन्छ मेरो मन। धुलो र मैलो सब साफ पारी, खोला र नालाहरू शुद्ध पारी। फलफुलले डाली नुहिरहेका, गरा गरा धान झुलिरहेका। हिन्दूहरूका ती दसैँ तिहार टलक्क टल्किरहने हिमाल। शरद ऋतु धरती महारमायो, तर्साउँदै आश्विन मास आयो। शरद ऋतु धरती महारमायो, तर्साउँदै आश्विन मास आयो। बेली चमेली फुल फुल्न छाड, जुनकिरीले बत्ती पनि नबाल। मलाई राम्रो अब छैन केही, वियोगले शून्य छ भित्र देही। मलाई राम्रो अब छैन केही, वियोगले शून्य छ भित्र देही। बेल बाढी बगी गयो शरदको, रमझम सबै सिद्धियो। गर्मीको पगरी उघारिन गयो, ठन्डी पनि भित्रियो। तोरी फुल्न गयो पहेलपुर भयो खेतबारीमा आखिर। कार्तिकको महिना हुँदा पनि हरे धोएन मेरो पिर। कार्तिकको महिना हुँदा पनि हरे धोएन मेरो पिर। सङ्लो पानी बग्यो खुले दश दिशा हिमाल टल्काउँदै। ओइलाए फुलका कलीहरू यहाँ संसार मैल्याउँदै। हाँसी खुसी किसान छन् घरमा भर्दै भकारी सबै। आठौँ मङ्सिर मास हो दिल अझै धड्कन्छ धड्कन्छ खै। आठौँ मङ्सिर मास हो दिल अझै धड्कन्छ धड्कन्छ खै। घुम्टो बादलको सबै शरीरमा ओढी लजाए सरी। तुवालो पनि लाग्छ घाम मधुरो देखिन्छ बत्ती सरी। पन्जा गन्जी र लम्बु कोट गलबन बाँधेर बाक्लो गरी। महिना पौष हुँदा पनि सबजना हिँड्छन् भलादमी सरी। महिना पौष हुँदा पनि सबजना हिँड्छन् भलादमी सरी। माघ फाल्गुनको उजाड धरती सुन्दर बनाइकन, पालुवा बनी फुल औ फल बनी चिसो भगाइकन, आँधी औ भुमरी चलाई जगमा धुलो उडाइकन, महिना चैत्र हुँदा पनि मकन खै आएन राम्रो दिन। महिना चैत्र हुँदा पनि मकन खै आएन राम्रो दिन। झ्याउ झ्याउ किरी नगर्न अब त वैशाखको मास हो। कोह कोह नबोल कोइली चरी चर्कन्छ छाती अहो। मेरा यी मनका व्यथा सब यहाँ कसलाई पोखौँ अब। आँसु बरबर आउँछन् नयनमा को पुच्छ आँसु सब। आँसु बरबर आउँछन् नयनमा को पुच्छ आँसु अब। प्रचण्ड ताप बोकेर ज्येष्ठ मास नआइदे। जल्दैछ मुटु यो मेरो ताप पति वियोगले। जता जान्छु उतै हावा गर्मीको सनसनाहट। जलेको दिलमा मेरो खलाती सरी फुक्दछ। जलेको दिलमा मेरो खलाती सरी फुक्दछ। सङ्लिएर बगेका छन् नदी नाला सबैतिर। बासन्ती मुजुरा आई परी झैँ वन सुन्दर। पन्छीका स्वरले गर्दा नन्दन झैँ वन कानन। यस्तो स्वर्गीय आनन्द पाए नि दुख्छ यो मन। यस्तो स्वर्गीय आनन्द पाए नि दुख्छ यो मन। वर्षा बेल र बाढी उर्लन गए असारको मासमा। कप्टी क्रूर कुटिल निर्दयी बनी आयो म माथि किन। कालो कालो बादल व्योममा रुमलिँदै आएछ कालै सरी। मेरो प्राणपति लग्यो नि यसले फिर्दै नफिर्ने गरी। मेरो प्राणपति लग्यो नि यसले फिर्दै नफिर्ने गरी। खस्नुभयो प्रिय प्राण हे हजुर त संसार मेरो गयो। छाडी जानुभयो पति हजुरले सौभाग्य मेरो गयो। छुट्यो प्राण जसै पति हजुरको सिन्दुर मेरो गयो। पृथ्वीबाट बिदा लिँदा हजुरले सर्वस्व मेरो गयो। पृथ्वीबाट बिदा लिँदा हजुरले सर्वस्व मेरो गयो।
हे ब्रह्माण्डपति चराचर पिता संसारका मालिक, सृष्टि गर्नुभयो जगत हजुरले बन्नुभयो पालक। माया मोह रची प्रपञ्च शिशुका भाँडा कुटीका सरी, जालो माकुरीको समान सब त्यो लियौ नफिर्ने गरी। जालो माकुरीको समान सब त्यो लियौ नफिर्ने गरी। सालगारी बिचमा नबज्न मुरली तडपन्छ मेरो मन। सालगारी बिचमा नबज्न मुरली तडपन्छ मेरो मन। बारीमा फुल फुल्न छाड अवता देउता गए स्वर्गमा। शङ्खै घण्ट बजाउनु किन यहाँ छन् देव वैकुण्ठमा। मान भत्कियो गृह मन्दिरै पनि हरे ती देव छन् यहाँ कहाँ। भत्कियो गृह मन्दिरै पनि हरे ती देव बस्छन् कहाँ। बेसीमा लटरम्ब आँप कटहर फल्दैन फल्नु अब। नास्पाती अनि आलुचा नफल है ती लेखका फल। जीवन साथी गुमाउँदा शिव हरे सर्वस्व मेरो गयो। आँसुधार बहाउँदा नयन नै हरदम धमिलो भयो। कोही आज त बाटिकातिर उनी हिँड्दै थिए भन्दछन्, कोही त वनका पुछारतिर नै डुल्दै थिए भन्दछन्, कोही मार्गमा बसेर बिचरा रुँदै थिए भन्दछन्, कोही त उनी आफू जन्म घरमा जाँदै थिए भन्दछन्, कोही त उनी आफू जन्म घरमा जाँदै थिए भन्दछन्। उत्रन्छन् अब वायु हुन्छन् भनी भन्छन् कसैले यहाँ, भन्छन् कोही लगाइदेऊ बर पिपल जान्छन् तरी स्वर्गमा। यस्ता तर्क वितर्कका गफहरू गर्छन् सबैले यहाँ। हे मेरा पति हुन्न दर्शन हो मेरा त सामुमा। हे मेरा पति हुन्न दर्शन हो मेरा त सामुमा। जान्ने बुझ्ने जनहरू यहाँ दुःख मानिरहेछन्, पाखा पर्वत रनवन सबै मौन खोजिरहेछन्। न्याउलीले विरह दुःखको गीत बोलिरहेछ, छाडी जाँदा प्रिय हजुरले गाउँ रोइरहेछ। छाडी जाँदा प्रिय हजुरले गाउँ रोइरहेछ। साथी भाइ वरपर सबै खोज्न आइरहेछन्, दाजुभाइ दिदी र बहिनी दुःख मानिरहेछन्। गाई भैँसी पनि विरहको दुःख पोखिरहेछन्, साँच्चै मेरो पति विरहले चित्त पोलिरहेछ। साँच्चै मेरो पति विरहले चित्त पोलिरहेछ। कुहिरोले गिरिशिख नयनै देखिने सुस्त सुस्त, रिसाएकी घर गृहिणी झैँ शैल श्रेणी दुरुस्त। तुवालोले रनवन सबै धुम्म पारिरहेछ, धरती सारा विरह दुःखको गीत गाइरहेछ। धरती सारा विरह दुःखको गीत गाइरहेछ। पुर्खौली घर छाड्न बाध्य हुन गई झरियौँ तराईतिर। बस्छौँ नित्य गृहस्थीका चलन ने सत्कर्मका खातिर। धौ धौ पर्दछ खान लाउन पति प्रिय प्रिय बस्छौँ दुखेसो गरी। धौ धौ पर्दछ खान लाउन प्रिय बस्छौँ दुखेसो गरी। आशीर्वाद दिनु हवस् हजुरले यो दुःख फिर्ता गरी। आशीर्वाद दिनु हवस् हजुरले यो दुःख फिर्ता गरी। जहाँ प्राण छुट्यो लडी हजुरको त्यही ठाउँमा आखिर सुन्दर मण्डपको तयार गरियो सप्ताहका खातिर। दाजु खेम प्रसादले नियमले सप्ताह भन्नुभयो, सारा मद्दत ग्रामवासीहरूले दिएर पुरा भयो। सारा मद्दत ग्रामवासीहरूले दिएर पुरा भयो। मुक्ति मार्ग लिएर हे प्रियपति वैकुण्ठ पाल्नु हवस्। आमा बाबु बराजु भाइ भतिजा सम्पूर्णको भेट होस्। दुखी जन्म नहोस् यो धरतीमा माग्छु यही आशिष। हे नाथ कोमल पाउमा हजुरको झुकाउँछु यो शिर। हे नाथ कोमल पाउमा हजुरको झुकाउँछु यो शिर। हिम नदी सरी मेरा आँसु धारा बहाई, अब त कति पुकारौँ आफ्नै दुःखलाई।
प्रियपति अब आत्मा चिर शान्ति मिलोस्, हजुर अब त हरदम बास वैकुण्ठ होस्, हजुर अब त हरदम बास वैकुण्ठ होस्। आदरणीय दिवंगत भिनाजुको आत्माले चिर शान्ति प्राप्त गरोस्, वैकुण्ठ वास होस् भनेर मैले यहाँ सम्मुख सबैजनालाई यो बिछोडका आँसु पस्किने जमर्को गरेको छु। त्यसैले सम्पूर्ण जसले जसले प्रत्यक्ष हेर्नुभएको छ, सुन्नुभएको छ र पछि सुन्नुहुने महानुभावहरूलाई पनि मेरो एकदम हृदयदेखि नमस्कार छ, धन्यवाद छ। र सदा सर्वदा यहाँहरूकै उत्साह, जाँगर र जोसले मैले यसो कोर्ने प्रयत्न गरेको छु। त्यसैले तपाईँहरू महान हुनुहुन्छ र सम्पूर्णले मेरो आदरणीय भिनाजुको चिर शान्तिको अथवा मुक्ति प्राप्त होस् भन्ने कामना गरिदिनुहुन्छ भन्ने मैले कामना गरेको छु। त्यसैले आदरणीय सम्पूर्ण महानुभावहरूलाई केही दुःखहरू पऱ्यो होला, पुरानो घाउ कोट्याएर अलिकति नयाँ बनायो जस्तो लाग्यो होला, यो घाउ त झन् खाटा पर्ला जस्तो भएर मैले यो भेलबाडी भनेको मेरो दुःखलाई यहाँहरू सम्मुख पस्किने प्रयत्न गरेको छु। त्यसको लागि तपाईँहरूलाई सम्पूर्णलाई धन्यवाद छ। यसै गरी सहयोग पनि गरिदिनु होला। हवस् त, नमस्कार।